बाख्रा गोठालो भयो फेरि बाल्यकालको याद फेरि आज आयो कि बाल्यकालमा जे गर्छेँ आज फेरि त्यही दिन। बाल्यकालमा साथीहरू हुन्थ्यो, आज एक्लो छु नि त, त्यसैले न। तर गोठालो जाँदा लागेको माया काठमाडौँ जाँदा छुटेछ। यस्तोमा छु म, हेर्नुहोस्। आहा, जतासुकै सुन्दर ढुङ्गै ढुङ्गाको भेग, हिमाली भेग, समथल भूभाग है। आहा, मेरो बाल्यकालको यो यही ठाउँमा मैले खेलेँ, हुर्केँ, मैले भेडा बाख्रा चराउने ठाउँ यो, गोरु बाख्रा चराउने ठाउँ यो। म अहिले पनि एक दुईवटा बाख्रा अहिले यसो वनमा लगाएको थिएँ, त्यसो यसो हेरौँ भनेर आएको मात्र हो त। गोरु बाख्रा चर्ने ठाउँ थियो, मेरो बाल्यकाल बितेको ठाउँ यही नै हो। यो जुन छ साथी, यो बाल्यकालमा यो ढुङ्गामा गएर के के खेल्ने हामीले भनौँ, के खेल्छ नि बच्चा बेला, सब खेल्ने, वरि चिनचान गर्ने हामीले सब गर्थ्यौँ यो ठाउँमा। अहिले यस्तो भइदिएछ। आहा है, चिल पनि उडिरहेको छ, हेर्नु जस्तो छ होइन। बाल्यकाल बितेको ठाउँ यो साथी, मैले भने जुन मेरो बाल्यकाल बितेको ठाउँ नै यही नै, जुन देखिरहेको छु मैले यो पुरा मेरो पहिला बाख्रा पाल्थेँ घरमा। म बाख्रा गोठालो बच्चा बेला हुँदाखेरिमा, बच्चा बेला भनौँ न, एकदम बाख्रा हेर्न आउँथेँ। मलाई यहाँ तल हेर्न डर लाग्छ, यो सबै थाहा छ। यस्तो छ। ओ माही गरेर हेर्नुहोस् साथीहरू, आहा, हेरौँ हेरौँ जस्तो पो लाग्छ मलाई त है। हेर्नुहोस् त, आफै हेर्नुहोस् न, यो पुरा तनाव छ यहाँ। हेर्नुहोस् मेरो यहाँ कस्तो पाकेर भनौँ न, अब म भर्खरै आएको छु, थाहै नै होला नि, काठमाडौँ थिएँ म, त्यहाँदेखि आएर गाउँमा कामसाम गर्दा गर्दा के भयो, खोइ हावापानी नमिलेर हो कि के हो, यो पुरा लास्ट यस्तो दुखिरहेको छ, यो मुख पनि यस्तो बिग्रिरहेको, के भयो के भयो, अब हावापानी चेन्ज भयो भनौँ। हो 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 ओहो हो उभ्यो हो। पहिला बाल्यकालमा मैले यस्तै गर्थेँ, हजुरले मैले डेमो देखाइदिएको। अहिले त अब खासै भनौँ तिमीहरू सबै एक आज एक भोलि, एक आज एक भोलि, एक आज एक भोलि भइदिए भए म पियाला फिर्कारिन कहिले खान पाउँला। देऊ दुःख दिने नि एउटा हुन्छ नि, सीमा हुन्छ नि यार। हेलो गाइज, नमस्कार है सबैजना, नमस्कार। सन्चै हुनुहुन्छ होला सबैजना? हामी पनि एकदम सन्चै छु है। अहिले एकदम गोठालो जीवन भइरहेको छ गाउँतिर है त। गोठालो जाँदा लागेको माया काठमाडौँ जाँदा छुटेछ। यस्तोमा छु म, हेर्नुहोस्। आहा, जतासुकै सुन्दर ढुङ्गै ढुङ्गाको भेग, हिमाली भेग, समथल भूभाग है। आहा, आज हजुरहरूलाई एकदम सुन्दर सफा र वन जङ्गल देखाउँछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला है त साथीहरू। म स्टार्ट गर्छु, उठिहालेँ, अब बसेको थिएँ, हेर्नुहोस् यस्तो ठाउँमा बसेको थिएँ म। यस्तो चाहिँ मेरो बाल्यकालको यो यही ठाउँमा मैले खेलेँ, हुर्केँ, मैले भेडा बाख्रा चराउने ठाउँ यो, गोरु बाख्रा चराउने ठाउँ यो। म अहिले पनि एक दुईवटा बाख्रा अहिले यसो वनमा लगाएको थिएँ, त्यसो यसो हेरौँ भनेर आएको मात्र हो त। अहिले त खासै बाख्राहरू केही पनि छैन, थोरै छ। र अहिले म हजुरलाई एकदम भनौँ न ढुङ्ग्यान भेग भन्दा पनि यस्तो दामी ठाउँ लिएर जाँदैछु म। हेर्नुहोस् यो, आहा, यो पहिला केही पनि हुन्थेन यो ठाउँमा घाँस, तर अहिले वन थुनेपछि यति सफा र यति सुन्दर भएको छ। तर सर्प पनि हुनसक्छ, मलाई डर लास्ट लाग्छ फेरि। त्यसो गर्दा हेर्नुहोस् यस्तो चाहिँ यो पुरा पहिरो है त सायद यो बर्खा भइसकेपछि धेरै पहिरो आउने गर्छ, अहिले कम आउने गर्छ भने हेर्नुहोस् यहाँ यस्तो चाहिँ हिमालहरू भनौँ न है। अब अहिले तत्तासुकै होइन, उफ, यति ठुलो घाँस, यति मेरी आम्मामामामा, मैले कुनै म यति ठुलो भएँ त अहिलेसम्म यति ठुलो घाँस यो जग्गामा मैले देखेको थिइनँ। तर मेरो गोरु बाख्रा चर्ने ठाउँ थियो, मेरो बाल्यकाल बितेको ठाउँ यही नै हो। यो जुन छ साथी, यो बाल्यकालमा यो ढुङ्गामा गएर के के खेल्ने हामीले भनौँ, के खेल्छ नि बच्चा बेला, सब खेल्ने, वरि चिनचान गर्ने हामीले सब गर्थ्यौँ यो ठाउँमा। अहिले यस्तो भइदिएछ। आहा है, चिल पनि उडिरहेको छ, हेर्नु जस्तो छ होइन। वन जङ्गल नै रमाइलो हो। अहिले यस्तो छ, अब यहाँभन्दा पछि अब यो जुन चाहिँ यो घाँस काटेर सुकिहाल्छ नि, सुकाएपछि एकदम अब सुके जस्तो देखिन्छ नि वन, त्यतिखेर अति रमाइलो हुन्न। ऊ देखिनुहोस् गाउँ, मेरो गाउँ त्यही नै हो। जुन यो देखिरहनु साथी, ऊ यो त्यही नै हो बस पार्क, कालीकोट जिल्लाको बस पार्क त्यही नै हो। जुन यो रोड यता आएछ, यो मुगु जुम्ला जाने रोड नै हो। अझै जाऊँ तल, यहाँबाट तल अझै पनि रमाइलो ठाउँ म हजुरले देखाउने बाँकी छ। यहाँभन्दा तल, यो डाँडाभन्दा तल हेरौँ एकछिन है। आहा, हेर्नुहोस् त्यस्तो चाहिँ।
मेरो बाल्यकाल बितेको ठाउँ यो साथी मैले भने जुन मेरो बाल्यकाल बितेको ठाउँ नै यही नै जुन देखिरहेको छु मैले, यो पुरा मेरो पहिला बार्खा पाल्थेँ घरमा। म बार्खा गोठालो बच्चा बेला हुँदाखेरिमा, बच्चा बेला भनौँ न एकदम बार्खा हेर्न आउँथेँ। मैले यहाँ तल हेर्न डर लाग्छ, यो सबै थाहा छ यस्तो छ। ओ माही गरेर हेर्नुहोस् साथीहरू, आहा हेरौँ हेरौँ जस्तो पो लाग्छ मलाई त है। हेर्नुहोस् त, आफै हेर्नुहोस् न, जुन यो रोड देखेको छ यही नै हो जुम्ला हुम्ला भनौँ न मुगु डोल्फा सबैतिर जान्छ यो रोड, सर्टै पुग्छ। यो हाम्रो गाउँ, यसलाई भन्छ खानाचक्र। नगरपालिका वडा नम्बर 3 माथि पर्छ भने 4 तल पर्छ है, यसलाई खानाचक्रै भनिन्छ। यस्तो चाहिँ वन जङ्गल, योभन्दा तल मोबाइल खल्ता भइसक्यो। यहाँ तल मुनि ठुलो गुफा जस्तो छ साथीहरू है त। अहिले म त्यहाँ जाने यस्तो चाहिँ ल आहा सर हेरौँ है। अहिले यति हरियाली छ नि त साथी, अहिले त भनौँ न यति हरियाली यति हरियाली छ होइन। तर यो अब असोज महिना नि त, असोज कार्तिक यस्तो अब यहाँ हुन्छ अहिले, भदौ असोज कार्तिकसम्म त हुन्छ। त्योभन्दा पछि भनौँ न यो पुरै यो छ नि, यो सब काटिसक्छ नि, यो केही हुन्न। यो घाँस सुकाएर अनि पशुको लागि गाई भैँसी भनौँ न तिनीहरूलाई दिनुको लागि जम्मा गर्छ नि। अब यहाँ त हाम्रो ठाउँमा हिउँ पर्छ धेरै, हिउँ परेपछि त अब सबैजनाले अब बाहिर जान सकिन्न अनि घाँस पनि पाउन्न, त्यसै गरेर यो जम्मा गर्छन् क्या, एकदम जम्मा गरेर भोलिको लागि भनौँ न यो भविष्यको लागि सम्झिने हो कि भनौँ न, त्यही नै हो। अहिले हाम्रोतिर म पनि त्यसै क्रममा आएको थिएँ। मैले पनि मेरो हाम्रो यस्तो जुन छ नि यो घाँसलाई, जुन यो छ नि पाखाहरू, यो पाखाहरू हाम्रो ठाउँमा मेला भन्छ है, मेलाहरू भन्छ। जुन यो छ नि यो सबै मेलाहरू हो। अब हजुरहरूको भाषामा के भन्छ, हाम्रोतिर अब मेला नै भन्छ, पाखा जस्तो भनौँ न एउटा, यही नै यस्तो भन्छन् भने यिनीहरू जुन सबको पालै पालो हुन्छ काट्ने, आफ्नो आफ्नो कोहीले काट्छन् हो। फेरि एउटा तनाव छ यहाँ हेर्नुहोस्, मेरो यहाँ यस्तो पाखेर भनौँ न, अब म भर्खरै आएको छु, थाहै नै होला नि, काठमाडौँ थिएँ म, त्यहाँदेखि आएर गाउँमा कामसाम गर्दा गर्दा के भयो खोइ हावापानी नमिलेर हो कि के हो, यहाँ पुरा लास्ट यस्तो दुखिरहेको छ, यो मुख पनि यस्तो बिग्रिरहेको, के भयो के भयो, अब हावापानी चेन्ज भयो भनौँ भने बाल्यकाल बितेको ठाउँ यही, तर हावापानी कसरी चेन्ज भयो मैले पनि थाहा पाएन किन हो कसो हो। यस्तो दुख्छ कि भने केही खान मिल्दैन कि, अलि हाँस्नै मिल्दैन। त्यसै गर्दा यो यस्तो अब के भन्नु म आफै नै। त्यही हेर्नुहोस् यस्तो त आहा, यति मलाई लाग्यो कि म अहिले आएर यति वन थुनुवा हाम्रो वडा नम्बर 3 को हुनुहुन्छ हाम्रै पाण्डे लक्ष्मी प्रसाद पाण्डेलाई म एकदम स्वागत, एकदम भनौँ न हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने यति वन थुन्नु भएको छ होइन। भनौँ न यो घाँस मैले भने साथीहरू लाइभमा मैले जुन चाहिँ यो छ नि यो म हिँडेको, म लाइभमा बच्चादेखि म अहिलेसम्म यहाँ यही ठाउँमा हिँडेको हो क्या, यही ठाउँमा भेडा बार्खा ए गोरु चराउने ठाउँ मेरो यो। तर यति ठुलो घाँस केही हुन्थेन यहाँ। तर अहिले हेरौँ त आहा, सुतेर मजाले यास गरौँ जस्तो लाग्छ, तर के गर्ने। हेर्नुहोस् साथी, यो काफलको रुख हो, यिनीहरू एकदम हुन्छ काफल, तर अहिले हुने त काफलको सिजन। त्यसैले गर्दा यो जुन ढुङ्गाहरू छ नि साथी, यहाँ ढुङ्गाहरू हेर्नुहोस् न त, जुन यी ढुङ्गाहरू छ नि, यी ढुङ्गाहरू हामीले चिनेर ऊ यहाँसँग पुऱ्याउँदा हामी इटिपिटी के के भन्छ नि बच्चाहरू हो, त्यो हामीले खेल्ने ठाउँ यही नै हो। ए कति खेल्दा यो ढुङ्गाहरूमा जाने, के के खेल्ने के के खेल्ने गर्थ्यौँ, तर अहिले अब अलिक बुढेसकाल लाग्यो नि त, त्यसै गर्दा अलि कम नै हो जस्तो लाग्छ मलाई। तर यस्तो दामी रहेछ, आहा, हिँड्न पनि यति आनन्द आउने कि, स्वाट स्वाट हेर्नु न, स्वाट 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 हिँड्न पाइने कि मजाले एकछिन बसौँ भन्यो भने के छैन, आराम छ त बस्न पाइने, ल मजाले बस्न पाइने। सुत भने सुत मजाले होइन, यस पारामा अलि काँडा हुन्छ डर छ नतर एकछिन आरामले सुत्न पाइन्छ नि होइन। त्यसैले गर्दा एकदम राम्रो छ। म यसो एक दुईवटा बार्खा थिएँ तल माथि घरको भनौँ न, अब सँगसँगै वनतिर गएपछि अब लैजा भनेर आज मैले लिएर आएको थिएँ। त्यसैले गर्दा ऊ यहाँ माथि हिँडेर आएछन्, त्यो पनि देखाउँछु म। हो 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 ओहो हो उभ्यो हो। पहिला बाल्यकालमा मैले यस्तै गर्थेँ, हजुरले मैले डेमो देखाइदिएको। अहिले त अब खासै भनौँ न, अहिले अलिक बुढेसकाल हुँदै गएपछि के हुन् के हुँदो रहेछ। बाल्यकालमा सेम यही गर्थेँ, आज हो वा हो वा आइज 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 हो वा गर्थेँ। तर अहिले भनौँ न अहिले बुढेसकालले छोएछ। ओ my God, हेर्नुहोस् यो घाँस कति ठुलो छ यार। आहा, अब गोरुहरूलाई लिएर यहाँ ठाउँमा छोडेपछि त यो फेरि कसै मेला होइन यो जुन छ नि यो देख्यो कसैको मेला होइन, यो जग्गा हो, वनमा पर्छ यो। त्यसो गर्दा यहाँ गोरुहरू हामी चराउन पाउँछौँ लिएर। बार्खाहरू पनि कसै मेलामा जानु भएन, तर आफ्नो छुट्टै एरिया हुन्छ, त्यो एरियामा चराउन पायो भने चरायो। कसै मेलामा कहीँ गयो भने बच्चा हुन्छ बार्खा, एउटा बार्खा 100 रुपियाँ तिर्नुपर्छ। अब तल समितिमा लिएर त्यही हो, गाह्रो छ अहिले है। बाल्यकालमा यो ठाउँमा यति खेलिन्थ्यो यति खेलिन्थ्यो, अब त्यो त गम हुन सक्दैन। यहाँनिर एउटा गुफा छ, गुफा जस्तो छ कि सानो, त्यो म देखाउँछु। त्यहाँ पनि हामी लुकीचोर भन्छ नि, लुकीचोर खेल्थ्यौँ हामीले धेरै। हेर्नुहोस् त्यो घाँस, आहा यो बुढीको जालो सालो ठोसी यता त्यही होइन। अब ऊ माथि जानुपर्छ फेरि, मैले घाँस लिएर आउनुपर्छ एउटा भारी, एउटा घाँस लिएर अनि घर हिँड्नुपर्छ बार्का लिएर। हेर्नुहोस् यो यी यहाँबाट काटिसकेको घाँस त्यो काट्नु भएछ। ल हेर्नुहोस् यहाँ, ओहो यताको डोकोमा होला केलेमा काटिरहेको छ केले। ल हामीले पहिला यो छ नि यो ओडार चिनचान गरेका थियौँ, तर अहिले यस्तो भइसकेको छ। योभन्दा उतानिर एउटा ओडार छ फेरि, यहाँ यस्तो छ ओडारी। यो पहिरो हो, ऊ माथि जुन रुख ढलेको छ नि ऊ माथि काटेको हेर्नुहोस्, जुम गर्छु म यी हो यो। अनि यतानिर एकछिन ल, अनि ऊ यतानिर मैले आज काटेको मम्मी बुबा हुनुहुन्छ। म यी बाख्राहरू भनौँ न अर्काको मेलामा जाने भएर अनि यिनीहरूलाई समातेर ल्याएको। उभिया यस्तो गर्नुपर्छ बाख्रा तनाव छ जिन्दगी। बाख्रा गोठालो भयो फेरि बाल्यकालको याद फेरि आज आयो कि बाल्यकालमा जे गर्छेँ आज फेरि त्यही दिन। बाल्यकालमा साथीहरू हुन्थ्यो, आज एक्लो छु नि त, त्यसैले नत्र यस्तै गर्छ सानो बाख्राले। आज वा भन्ने, बाख्रालाई हान्ने, उँभो लिने, चराउने, यस्तै ठाउँमा बस्ने, आराम गर्ने, खेल्ने। ए बच्चा खेलिन्छ धेरै। ओहो हजुर थाहा बच्चा कति के हुन्थ्यो होला। आज धेरै बोल्न सकिरहेन यो ओठले गर्दा, यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ। अब कहिले सन्चो त हुन्छ होला अब केही दिनमा नै हावा भने अब मिलिहाल्छ नि त, किनभने म एक वर्षभन्दा बढी नै बसेँ नि त म सहरमा, त्यसो गर्दा नि होला। झ्याप्प आइदियो, झ्याप्प काममा लागेँ नि त। यो असोजको महिना, कार्तिक महिना भने हाम्रोतिर यो पश्चिमतिर भनौँ, अरूको नभनौँ नि, पश्चिम एकदम काम हुन्छ, एकदम यति काम हुन्छ, पेलाउ काम हुन्छ भनौँ न, सबै काम हुन्छ कि मकै एको तको सब काम हुन्छ हाम्रोतिर। मेरो भिडियो अघि नै हेरिराख्नु भयो होला, अझै पनि हेर्नु होला होइन। म अझै हालिरहनेछु, के के हुन्छ कस्तो हुन्छ, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। त्यही भन्न चाहन्छु साथीहरू, सबैजनाले मलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला सबैजनाले। अरू म के भनौँ र, आज भिडियोमा यति इन्ड गर्छु साथीहरू। अब होइन अरू अरू के के अब भेट्यो भने यसमै एड गर्छु। राम्रो कुराहरू छन् त छ, माथि माथि के गुफा छ क्या उता, यता गएर उता थुप्रै कालो गुफा छ, त्यो पनि म एक दिन छुट्टै भिडियो ल्याउँछु, त्यस कमेन्ट गर्नु गुफा भनेर, त्यसको भिडियो म ल्याउँछु। आज भिडियोमा यतिमै इन्ड गर्छु। अल the best, सब अन्तिमसम्म हेरिदिएकोमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। ल अल the best सबैजनाले, जय देश।